हामीले कम्युनिस्ट योद्धाहरूलाई जिन्दगीभरि पार्टी र आन्दोलनमा बलिदान गर्नेहरुको जीवन सञ्चालनको जिम्मा पार्टीले लिनुपर्छ, हामीले त्यो निर्णय गरेका छौँ र हामी गर्छौँ। यो हामीले मुखले भनेको होइन, हामी गरेर देखाउँछौँ। यो सांस्कृतिक आन्दोलन हो। काम गराएर नेताहरूलाई सडकमा छोडिदिएर उस्तै पर्यो भने नेताहरूको कोप भाजनमा परेर गलत आरोप खेपेर मर्नुपर्ने जो दुर्दशा कम्युनिस्ट आन्दोलनमा देखियो, यसको अन्त्य गर्नुपर्छ। मान्छेको दृष्टिकोणको कुरा छुट्टै हो, मान्छेको योगदानको कुरा छुट्टै हो। योगदानलाई केही नेताको इच्छा विपरीतका व्याख्या गरेर जीवनै अन्त्य गरिदिने जो परम्परा हामीले देख्यौँ त्यो गलत कुरा छ। त्यसले योगदान गर्ने नेताहरूलाई सडकमा छोड्नु हुँदैन आन्दोलनले, त्यसको जिम्मा लिनुपर्छ। त्यसैले हामीले भन्यौँ कि बस्ने, खाने र सामाजिक जीवन निर्माण गर्नको लागि पार्टीले सहयोग गर्नुपर्छ र त्यो जिम्मा लिनुपर्छ। पहिलो निर्णय हामीले यो गरेका छौँ। दोस्रो निर्णय हामीले के गरेका छौँ भने नयाँ पिँढीका युवा युवतीहरूलाई उत्प्रेरित गर्नुपर्छ। यदि हामीले त्यो गर्न सकेनौँ भने आन्दोलनमा अपुतली जाने खतरा छ। बाबु कम्युनिस्ट बन्ने, छोराछोरी अन्त हिँड्ने खतरा छ। त्यो हामीले प्रत्यक्ष देख्यौँ। उस्तै परे त सबभन्दा पाका कम्युनिस्टहरूले छोराछोरी अन्त लगाइदिएला भन्ने खतरा पनि छ। म त लागे लागे योबाट जिन्दगी गतिलो हुँदो रहेछ सोच भनेर छोराछोरीलाई भित्रभित्रै कानेखुसी गर्न बेर छैन। त्यो देखिन्छ। करोडपति र अरबपतिको बाटो त्यही हो, त्यही बाटो हो त्यो। त्यसले लुकाएर घुमाएर गरेको मात्रै हो। कम्युनिस्ट आन्दोलनलाई विचलित गर्ने बाटो हो त्यो। आफ्ना सन्ततिहरूलाई कम्युनिस्ट आदर्शबाट भगाउने कुरा हो त्यो। नेता बन्ने कुरा संजोगको कुरा हो, कम्युनिस्ट बन्ने कुरा चाहिँ इतिहासको गह्रौँको जिम्मेवारी हो। त्यो चाहिँ महान कुरा हो। त्यसकारण त्यसलाई समातेर हामीले कम्युनिस्ट समाज निर्माण गर्ने संस्कृतिको विकास गर्नुपर्छ भन्ने हामीले भनेका छौँ र हामी निर्माण गर्छौँ। कम्युनिस्ट संस्कृतिलाई समाजमा बदल्नु पर्यो, बदल्न सम्भव छ। त्यसले हामीले भनेका छौँ अब हाम्रो प्रभाव भएको गाउँमा एउटा कम्युनिस्ट समाज गृह बन्छ अब त्यहाँ, र त्यहाँ गएर पिता पुर्खालाई सम्झिने गएर उता मन्दिरमा गएर होइन, हाम्रो शहीदहरूलाई अगाडि राखेर त्यहाँ प्रार्थना गर्ने, शहीद तिमीले देखाएको बाटोमा म प्रतिबद्ध छु, अन्तिमसम्म रहनेछु। त्यहाँ खानुपर्छ, कसम खानुपर्छ, त्यहाँ जानुपर्छ। हामीले भने यो संस्कृतिको विकास गर्नु जरुरी छ। नेताहरूले निजी सम्पत्ति राख्न नपाइने, खास गरी नेता पनि सबै भने होइन, महासचिव, स्थायी समिति, यसले निजी सम्पत्ति थुपार्नु हुँदैन। यसको जीवन कस्तो हुनुपर्छ भने कम्युनिस्ट जीवन, क्षमता अनुसारको काम र आवश्यकता अनुसारको दामको सिद्धान्त नेताहरू प्रयोग हुनुपर्छ। उनीहरूले आफ्नो स्वार्थमा होइन, सम्पूर्ण क्षमता देश र समाजको रूपान्तरणको लागि प्रयोग गर्नुपर्छ, मानव जातिको लागि प्रयोग गर्नुपर्छ र उनीहरूको आवश्यकतालाई संस्थाले हेरिदिनुपर्छ। यो कम्युनिस्ट पार्टीमा बनाइदियो भने केही समस्या आउँदो रहेछ नि, हामीले फिल गरेका छौँ। कार्यकर्ताहरूले आधा समय समाजको लागि, आधा समय आफ्नो निजी जीवनको लागि गर्न पाउनुपर्छ। हामीले त्यो बनाएका छौँ। जनताले क्षमता अनुसारको अनिवार्य काम र काम अनुसारको दाम पाउने भयो भने पुँजीवादले कहिले पनि काम अनुसारको दाम दिँदैन। 16 घन्टा काम लगाएर 5 घन्टाको कामको श्रममा मात्रै दिन्छ। हामी कम्युनिस्टहरूले यो अवधारणा अगाडि छाड्नुपर्छ कि श्रमिकहरूले काम अनुसारको दाम पाउँछन्, त्यसैले उनीहरूको जीवन पुँजीवादमा भन्दा सुख र समृद्धपूर्ण हुन्छ। यो देशमा हाम्रो प्रतिबद्धता के छ भने कि त जनताको सत्ता आउँछ कि यो पार्टी यो देशमा चाहिँ निरन्तर अहिले बलिदान गर्ने मात्रै, हार्ने कुरा मात्रै म गर्दिनँ, हार्न त जसले पनि जानेको छ। हाम्रो भनाइ के छ भने सत्ता आउनेछ या त निरन्तर क्रान्ति हामीले थेप्नेछौँ। हामी लगातार जानेछौँ, कुनै मूल्य चुकाएर पनि हामी जानेछौँ। हाम्रो प्रतिबद्धता छ। चाहे हाम्रो भागमा बलिदान नै किन नपरोस्, चाहे हाम्रो भागमा चाहिँ जीवनलाई बलिदान गर्नुपर्ने जिम्मा नै किन नआओस्, हामी तयार भएर हिँडेका छौँ। हामी एकता गर्न सबसँग तयार छौँ। सबै पार्टी होइन, हामीले त अहिले भनेका छौँ नेपाली सेनासँग पनि एकता हुन्छ, नेपाल प्रहरीले पनि एकता गर्नुपर्छ, तिनीहरूले भाग्न पाउँदैन। हामीले के भनेका छौँ, तपाईँहरूले जारको सेनाले गरेको विद्रोह तपाईँहरूले गर्नुपर्छ। कमान्डर सोलोखोभको नेतृत्वमा बोल्सेभिकसँग मिल्न आएर देशलाई बचाएको जारको सेनाले जस्तो आँट गर्नुपर्छ। तपाईँहरूले च्याङ काइसेकको चङसे लेङ कमान्डर थिए, चङसे लेङले सियाङ घटनापछि 60,000 सेना लिएर कम्युनिस्ट पार्टीसँग मिल्न आएको इतिहास तपाईँहरूले बनाउनुपर्छ। हामी तयार छौँ सहकार्य गर्न। नेपाली सेना, नेपाल प्रहरी, कर्मचारी सबसँग तयार छौँ। जहाँ भए पनि हाम्रो दृढ विश्वास के छ भने हाम्रा शहीदहरूले बगाएको रगत, हाम्रो शहीदहरूले देखेको सपना, चिठी लेखेर शहीद भएको मान्छेहरू, त्यो चिठी हामीसँग छ।
आमालाई लेखाएको छ एउटा युवाले चिठी लेखेर शहीद भयो नि, आमा म एकपटक शहीद हुन्छु होला, त्यो हामीलाई थाहा छ। त्यसैले एउटा भावना हामीभित्र जो छ कमरेडहरू, होइन, त्यो भावनालाई पुरा गर्ने हाम्रो एउटा चाहना छ। यो लडाइँमा सबैको एउटा चाहिँ हामीलाई प्रेरणा, संरक्षण हामी चाहिन्छ। तर नेपाललाई एउटा चाहिँ सिकिन्जाबाट, साम्राज्यवादीहरूको सिकिन्जाबाट, दलालहरूको सिकिन्जाबाट, होइन, त्यसलाई मुक्त गर्ने एउटा इच्छा हामीभित्र छ। हामी दृष्टिकोण हामीले बनाउन खोजेका छौँ, यसमा हामी सँगै जाउँ।